सबैलाई नमस्कार। हामीले लोकसेवाले विभिन्न परीक्षामा सोध्न सक्ने वस्तुगत प्रश्नोत्तरहरू लिएर आएका छौँ। यी प्रश्नहरू लोकसेवा आयोगका विभिन्न सङ्घीय परीक्षाहरू, प्रदेश तहका विभिन्न परीक्षाहरू, स्थानीय तहसँग सम्बन्धित प्रश्नहरू, बैंकिङ परीक्षाको लागि, विभिन्न संस्थानको परीक्षाहरूको लागि, शिक्षक सेवा आयोग लगायत सम्पूर्ण परीक्षाको लागि असाध्यै महत्त्वपूर्ण छ र यसमा समावेश गरिएका प्रश्नहरू समसामयिक प्रश्नहरू साथसाथै विगतका परीक्षामा सोधिएका महत्त्वपूर्ण प्रश्नहरू पनि समावेश छन् र अब हामी ती प्रश्न र उत्तरतर्फ लाग्छौँ। पहिलो प्रश्न छ, राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 2083-84 का लागि सरकारको वार्षिक नीति तथा कार्यक्रम संसदको दुवै सदन समक्ष कहिले प्रस्तुत गरियो? 2083 वैशाख 28 गते। नीति तथा कार्यक्रम 2083 का प्रमुख तथ्यहरू यहाँ प्रस्तुत गरिएको छ, जसमा चाहिँ 2083-84 देखि आर्थिक वर्ष 2093-94 सम्मलाई रोजगार प्रवर्धन दशक भनेर घोषणा गरिएको छ। त्यस्तै गरी विदेशी मुद्रा आर्जन तथा फ्रिलान्सिङलाई सहज बनाउन अन्तर्राष्ट्रिय पेमेन्ट गेटवेलाई तत्काल मान्यता दिने, आर्टिफिसियल इन्टेलिजेन्स एआई र नवप्रवर्तनको विकासका लागि छुट्टै राष्ट्रिय नवप्रवर्तन कोष स्थापना गर्ने र सार्वजनिक सेवालाई पूर्ण रूपमा पेपरलेस र फेसलेस बनाउने। यहाँ विभिन्न नीति तथा कार्यक्रमहरू बुँदागत रूपमा उल्लेख गरिएको छ। यो हामीहरूले हेर्न सक्छौँ, पढ्न सक्छौँ, पढ्नु पनि पर्छ। यो विभिन्न परीक्षाहरूको लागि असाध्यै महत्त्वपूर्ण हुन्छ। वस्तुगत प्रश्न साथसाथै विभिन्न लिखित परीक्षाहरूको लागि पनि साह्रै महत्त्वपूर्ण छ, जसमा चाहिँ भिजिट नेपाल 2085 को पूर्व तयारी गर्ने भन्ने कुराहरू पनि छ। 87 सम्ममा देशका सबै नागरिकलाई स्वच्छ खानेपानीको व्यवस्था गर्ने भनिएको छ। आगामी आर्थिक वर्षभित्र नेपाललाई सडक बालबालिका मुक्त घोषणा गर्ने भन्ने कुराहरू पनि छ। धेरै कुराहरू छन् यसमा, जस्तो नेपाल कार्बन प्राधिकरण गठन गरी रेड प्लस कार्यक्रम विस्तार गर्ने लगायत विभिन्न कार्यक्रमहरूलाई बुँदागत रूपमा यहाँ उल्लेख गरिएको छ, त्यो हामी हेर्न सक्छौँ। त्यस्तै गरी अर्को प्रश्न छ, राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको 2082 सालको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा अनुसार नियमिततर्फ कति प्रतिशत विद्यार्थी उत्तीर्ण भएका छन्? 65.98%। जसमा चाहिँ उत्तीर्ण विद्यार्थीहरूको विवरण ग्रेडेड समूहहरू यहाँ तालिकामा उल्लेख गरिएको छ। 3.60 देखि 4 जिपिए ल्याउने 48,392। यहाँ तालिकामा कति जिपिए ल्याउने, कति विद्यार्थी सङ्ख्या भनेर यहाँ प्रस्तुत गरेको छ, यो पनि हामी हेर्नुपर्छ। त्यस्तै गरी हाल गोरखापत्रमा नयाँ नेपाल शीर्षक अन्तर्गत बहुभाषिक पृष्ठमा प्रकाशित हुने भाषाको सङ्ख्या कति पुगेको छ? 49। पछिल्ला थपिएका भाषाहरू पहिलोपटक गोरखापत्रले अति सीमान्तकृत समुदायका भाषालाई समेट्ने क्रममा विक्रम सम्वत 2082 चैत 28मा सन्थाल र हायु तथा 2083 वैशाख 8 गते बोटे भाषा समावेश गरेको छ। मुलुकको समावेशी र बहुभाषिक नीतिलाई कार्यान्वयन गर्न 2064 असोज 1 देखि 6वटा मातृभाषा तामाङ, मैथिली, लिम्बू, गुरुङ, राई र नेवारबाट यो बहुभाषिक पृष्ठको प्रकाशन प्रारम्भ गरिएको थियो। अपराध नियन्त्रण, निर्वाचन सुरक्षा र प्रभावकारी न्याय सम्पादनमा उल्लेखनीय योगदान पुर्याएको कदर गर्दै नेपाल प्रहरी प्रधान कार्यालयले हालै सर्वोत्कृष्ट प्रहरी अधिकृतका रूपमा कसलाई सम्मान गरेको छ? बाँकेका प्रहरी उपरीक्षक एसपी अङ्गुर जीसी। नेपालको सामाजिक, राजनीतिक, सांस्कृतिक तथा पर्यटन क्षेत्रको प्रवर्धनमा उल्लेखनीय योगदान पुर्याए बापत अन्तर्राष्ट्रिय संस्था वर्ल्ड बुक अफ रेकर्ड लन्डनबाट सर्टिफिकेट अफ एक्सिलेन्स प्राप्त गर्न सफल नेपाली फोटो पत्रकारको हुन् प्रदीप राजवन्त, सन् 2026 मेमा। नेपाल उद्योग वाणिज्य महासङ्घको 60औं वार्षिक साधारण सभाबाट महासङ्घको नयाँ अध्यक्षमा चयन हुन सफल व्यक्तित्व को हुनुहुन्छ? अञ्जन कुमार श्रेष्ठ। त्यस्तै गरी पर्वतारोहण सम्बन्धी संशोधित नियमावली अनुसार वसन्त ऋतुमा सगरमाथाको नर्मल रुट दक्षिण पूर्वी धारबाट आरोहण गर्न प्रति पर्वतारोहीले कति सलामी दस्तुर रोयल्टी तिर्नुपर्ने व्यवस्था छ? 15,000 अमेरिकी डलर। त्यस्तै गरी T20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा पहिलो पटक एउटै ओभरमा 5 विकेट लिएर विश्व कीर्तिमान रच्ने खेलाडी को हुन्? गेदे प्रियान्दाना। गेदे प्रियान्दाना इन्डोनेसियाका खेलाडी हुन्। सन् 2025 डिसेम्बर 23 इन्डोनेसियाको बालीमा भएको कम्बोडिया विरुद्धको खेलको 16औं ओभरमा उनले यो रेकर्ड कायम गरेका। विश्वको सबैभन्दा लामो सडक कुन हो? पान अमेरिकन हाइवे, 30,000 किलोमिटर। विश्वका प्रमुख 5 लामा सडकहरूमा चाहिँ पान अमेरिकी हाइवे करिब 30,000 किलोमिटर। त्यस्तै गरी एसियन हाइवे करिब 20,557 किलोमिटर लामो। त्यसै गरी अस्ट्रेलिया हाइवे 1 अस्ट्रेलिया करिब 14,500 किलोमिटर लामो। त्यस्तै गरी ट्रान्स साइबेरियन हाइवे करिब 11,000 किलोमिटर लामो। त्यस्तै ट्रान्स क्यानाडा हाइवे करिब 7,821 किलोमिटर लामो। कोशी प्रदेशमा सम्पन्न वुमन लिडरसिप समिट 2026ले कति बुँदे घोषणापत्र सार्वजनिक गरेको छ? 16 बुँदे। 16 बुँदे घोषणापत्र सार्वजनिक गरेको छ। त्यस्तै गरी नेपाल सरकारले वस्तुको मूल्यमा पारदर्शिता कायम गर्ने साथै उपभोक्तालाई ठगीबाट बचाउने उद्देश्य साथ देशभर कुन अवधिलाई मूल्य पारदर्शिता सप्ताहका रूपमा मनाउने निर्णय गर्यो? 2083 वैशाख 28देखि जेठ 3सम्म, जसमा चाहिँ सम्पूर्ण उत्पादक तथा आयातकर्ताले आफूले बिक्री वितरण गर्ने वस्तुमा अनिवार्य रूपमा अधिकतम खुद्रा मूल्य एमआरपी, गुणस्तर, सामग्री र लेबल स्पष्ट रूपमा खुलाउनु पर्ने व्यवस्था कडा गरिएको छ। उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम बजारमा स्वच्छ प्रतिस्पर्धा कायम गर्ने र उपभोक्तालाई ठगीबाट बचाउने उद्देश्यसहित सरकारले यो अभियान सञ्चालन गरेको हो। New Biz Lifetime Achievement Award 2026बाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? हरिप्रसाद पाण्डे। हालै एक क्रुज जहाजमा फैलिएर यात्रुहरूको मृत्युको कारण बनेको भाइरस कुन हो? हान्टा भाइरस। अर्जेन्टिनाबाट केप बर्डे जाँदै गरेको एमभी होन्डियस क्रुज सन् 2026। त्यस्तै गरी क्षेत्रफल तथा जनसङ्ख्याको हिसाबले दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो? ब्राजिल। द्वितीय विश्वयुद्धका समयमा एक्सिस पावर अन्तर्गत रहेको राष्ट्र इटालीका शासक को थिए? बेनिटो मुसोलिनी। युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? आल्पस पर्वत। ओजोन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ आयोजना गरियो? सन् 1987 क्यानाडाको मन्ट्रियलमा। हाल ब्रिक्स अन्तर्गत कति राष्ट्र रहेका छन्? 11वटा राष्ट्र रहेका छन्, जसमा ब्राजिल, रुस, इन्डिया, चीन, दक्षिण Africa, Egypt, Saudi Arab, Ethiopia, UAE, Iran, Indonesia. Rani Mahal ऐतिहासिक उपन्यास नामक कृतिका सर्जक को हुनुहुन्छ? रामचन्द्र खनाल, रामपुर 3 पाल्पा, हाल काठमाडौँका। विश्व औलो दिवस कहिले मनाइन्छ? अप्रिल 25। सन् 2026को नारा Driven to end malaria, now we can, now we must। Malaria अन्त्य गर्न प्रतिबद्ध, अब हामी सक्छौँ, अब हामीले गर्नै पर्छ। नेपालको कुन प्रसिद्ध धार्मिक स्थललाई मङ्की टेम्पल भनेर पनि चिन्ने गरिन्छ? स्वयम्भूनाथ। भारतीय राज्य तमिलनाडुको मुख्यमन्त्री बन्न सफल व्यक्तित्व को हुन्? थलापति विजय, वास्तविक नाम जोसेफ विजय चन्द्रशेखर। दक्षिण भारतीय सुपरस्टार विजय नेतृत्वको दल तमिलागा वेत्री कजगम टिभीकेले तमिलनाडु विधान तथा चुनावमा सर्वाधिक 108 सिट जितेर गठबन्धनको समर्थनमा सरकार गठन गर्दै दशकौं पुरानो द्रविड राजनीतिक डिएमके र एआइएडिएमके एकाधिकार तोडेको छ। आजको लागि लोकसेवाको सामग्री यति नै। यसको प्रस्तुतकर्ता सङ्कलक हुनुहुन्छ टङ्क केसी र गोरखापत्रले प्रत्येक बुधबार लोकसेवासँग सम्बन्धित विषयगत तथा वस्तुगत प्रश्नोत्तरहरू प्रकाशन गर्दै आएको छ। तपाईँलाई यो सामग्री कस्तो लाग्यो र यसको अलावा अन्य के कस्ता विषयवस्तुहरू आवश्यक छ, आइदियोस् जस्तो लाग्छ यो च्यानल मार्फत, हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि लोकसेवा सामग्री यति नै। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।